दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। अहिले म बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 को श्री भगवती माध्यामिक विद्यालयमा छौँ। वास्तवमा यो विद्यालयले धेरै किन पछि पर्यो भने जनताको धेरै चासो छ। यो विद्यालय प्रगति किन हुन सकेन? शिक्षाको प्रणालीमा हेर्ने हो भने धेरै राम्रो छ। यही विद्यालयमा म पनि अध्ययन गरेर आफ्नो स्थानमा पुगेँ भने जुन कि यहाँ विद्यालयका हरेक भौतिक संरचना भने जस्ताको तस्तै छ। किन धेरै जनताको प्रश्न आइसकेपछि हामी यहाँ आएका छौँ।
धन्यवाद, नमस्ते। म विष्णु प्रसाद ढकाल, यस भगवती माध्यमिक विद्यालयको प्रधान अध्यापक।
हजुर सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार। म युवराज थापा छेत्री, यो भगवती माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
सर, के छ स्कुलको अवस्था हेर्ने हो भने?
स्कुलको अवस्था आर्थिक रूपले अलि जर्जर अवस्था छ। सरकारले पनि निःशुल्क घोषणा गरिसकेको छ।
हजुर
विद्यार्थीहरूबाट शुल्क लिन पाउने अवस्थाहरू छैन।
हजुर,
अनि त्यसले गर्दा पनि आर्थिक जुटाउन चाहिँ हम्मे हम्मे पर्छ। विद्युतको खर्च पनि धेरै आउँछ, पानीको खर्चहरू धेरै आउँछ, लगायत अन्य विद्यालयमा हुने गतिविधिहरूमा नियमित खर्चहरू पनि आइरहेको छ। यसले गर्दाखेरि पनि हामीलाई विद्यालय चलाउन चाहिँ गाह्रो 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 अवस्था।
किन राज्यबाट व्यवस्थापन हुँदैन सर यो?
राज्यबाट थोरै मात्रै 20-25 हजार 30 हजार मात्रै दिन्छ, त्यति मात्रै खर्च हाम्रो थाम्न सक्ने अवस्था छैन।
हजुर। ए दाइ, अनि हजुर अहिले व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ आउँदा यहाँ के देख्नुभयो भन्नु त?
बहुत गाह्रो अवस्था छ।
म यस्तो सबभन्दा सर्वप्रथम त पहिला म पनि यसै भगवती माध्यमिक विद्यालयमा अध्ययन गरेको विद्यार्थी हुँ पहिला।
हजुर,
र हामी अब यही समाजमा बस्ने, यही विद्यालयमा अध्ययन गरेको पूर्व विद्यार्थी, हामीसँगै अध्ययन गरेका विद्यार्थी साथीहरू अहिले सबै यो कोही सरकारी कर्मचारी, कोही राम्रै देशमा पनि गएर कमाइराख्नु भएको छ। र म यही विद्यालयको व्यवस्थापन समिति, यही विद्यालयको विद्यार्थी भएर अहिले यसै विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष जिम्मेवारी मलाई यो समाजले, यहाँको अग्रज व्यक्तिहरूले विश्वास मानेर व्यवस्थापन समितिको जिम्मेवारी दिनुभएको छ। त्यसलाई त म सर्वप्रथम पहिला उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यस्तो हुन्छ, पहिला भगवती माध्यमिक विद्यालय हामी पढ्दाखेरिको विद्यालयमा विद्यार्थी सङ्ख्या कति धेरै थियो र त्यो अवस्थामा यो विद्यालयको भवन धेरै राम्रो भवन हो त्यतिखेरको त्यो अवस्थामा। अहिले समयअनुसार चेन्ज हुनुपर्छ र चेन्ज हुन्छ पनि। अब म आएको भर्खर 2 महिना भयो। अब 2 महिनामै 2 दिनमा त एउटा मान्छेले, व्यक्तिले आफ्नो घर बनाउँदा त आफ्नो पकेटको पैसा प्रयोग गरेर गराउँदा त 2-3 वर्ष टाइम लाग्छ भनेपछि यो सार्वजनिक संस्था हो। यो संस्थालाई अहिले नै छुमन्तर जादुको छडीले म 2 दिनमै चेन्ज गर्छु, परिवर्तन गर्छु त भन्न सक्दैन। र मलाई यति विश्वास छ कि म क्लियर छु, क्लिन हुन्छु र मैले सम्पूर्ण अग्रज सरहरू, हाम्रो स्थानीय राजनीतिक दल, मभन्दा अग्रज व्यक्तित्वहरूको साथ लिएर यो विद्यालयलाई मेरो कार्यकालमा म एउटा स्वर्णिम कार्यकाल बनाउन चाहन्छु र बनाउँछु। तत्पश्चात म अध्यक्ष भइसके पश्चात मात्रै पनि यस विद्यालयमा जुन एउटा अधुरो भवन थियो, अधुरो भवनमा सामाजिक सुरक्षा, सामाजिक विकास मन्त्रालयबाट परेको बजेटले अहिले सामाजिक डिभिजन कार्यालय नेपालगञ्जले टेन्डर आह्वान गर्दैछ, तत्कालै फिनिसिङको काम हुन्छ। र हाम्रो बैजनाथ गाउँपालिका प्रमुख प्रमुखज्यूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो आग्रहलाई स्वीकारेर उहाँहरूले तत्कालै 65 लाखको एउटा नयाँ भवन पनि पारिदिनु भएको छ विद्यालय, भगवती माध्यमिक विद्यालयमा। अब भनौँ यो 10-15 दिनमै टेन्डर प्रक्रिया भएर अब त्यो भवन निर्माण कार्य पनि सुरु हुन्छ। अब गेटको कुरा छ, गेटको कुरा पनि मैले कुरा राख्नुपर्ने ठाउँमा स्थानीय सरकार समक्ष राखिसकेको छु र यही वर्षमा नै हाम्रो वैशाखसम्ममा निर्माण हुन्छ भन्ने मलाई विश्वास लाग्छ। त्यो गर्छौँ हामी। उहाँहरूलाई मैले
यो अरू बैजनाथका जुनसुकै पनि विद्यालय, सरकारी विद्यालयमा अलिकति केही न केही प्रगति भएको देखेको छ होइन? अझै पनि बैजनाथको यो 8 नम्बर वडाको जुन भगवती माध्यामिक विद्यालय जस्ताको तस्तै किन देखिन्छ? केही प्रगति हो?
यो खासै यो के भयो यो विषयमा पुराना विगतका कुराहरू त मलाई पनि त्यति याद भएन। म पनि एक वर्ष मात्रै हुँदैछ भर्खर भयो। अब यो बिचमा चाहिँ मैले विद्यालय सुधारका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरेको छु। जस्तै खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्नेदेखि लिएर फुड फेस्टिभलका कुराहरू गर्ने, अनि एसएलसी अथवा सी ग्रेडेड विद्यार्थीहरूलाई चाहिँ प्रोत्साहन गर्ने लगायत विभिन्न खालका चाहिँ ड्रेसहरूमा अनिवार्यता गर्ने, यो अनुशासनमा कायम गर्नको लागि मैले विभिन्न खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गरिराखेको छु विद्यालयमा। र यसरी हेर्दा विद्यालयमा केही सुधारका सङ्केतहरू देखिएका छन्। अब बिस्तारै सुधार हुने चाहिँ प्रक्रियामा छ।
त्यही त, यो दाजुलाई पनि थाहा होला, किनकि नजिकैको दाजु भने म सरभन्दा पनि यो भवन तपाईँ हामी पढ्दाखेरि यही भवनै थियो होइन?
होइन हो, त्यो तपाईँले एकदम सही कुरा उठाउनु भएको छ। हो, हामी अध्ययन गर्दाखेरि विद्यालयकै पुरानो भवन थियो। अब अस्ति भर्खर हामीले एउटा निर्णय गरेर स्थानीय सरकारसँग हामीले पठाइसकेका छौँ र प्रहरी मुचुल्का गरेर पनि यो पुरानो जीर्ण अवस्थाको भवन भएर यसमा विद्यार्थी बस्न नसक्ने अवस्थाको भवन छ। यो भवनलाई हामीले डिस्पोज गर्नलाई, भत्काउनलाई हामीले अस्ति भर्खर व्यवस्थापन समितिले निर्णय गरेर प्रहरी मुचुल्का गराएर हामीले भत्काउनलाई सिफारिस लागि स्थानीय सरकार समक्ष बैजनाथ गाउँपालिकामा पठाइसकेका छौँ। अब यो भवनहरू समग्र छिटै नै भत्किन्छ होला, स्थानीय सरकारले यसको व्यवस्थापन गर्नुहुन्छ होला। दुईवटा नयाँ बिल्डिङ बन्दैछ। अर्को भगवती माविको मेन समस्या भनेको यो तपाईँले देख्नु भएको छ वरिपरि भएको यो ठुलो रुखहरू विद्यालय, यसले के जोखिम छ भनेपछि वरिपरि हाम्रो बस्ती पनि छ, पब्लिकको घरहरू पनि छ र सँगसँगै बत्तीको तारहरू पनि सटेको छ, विद्युतको पोलहरू र ठुल्ठुलो रुखहरू छ। अब यो हावाहुरीको समय आउँदैछ, यो हामीलाई पनि डर लागेको र स्थानीय समाजसेवी भद्रभला आदमी र स्थानीय जनतालाई पनि डर लागेको र यहाँ वरिपरि घर बार भएर बसोबास गर्ने मान्छेलाई पनि डर लागेको विषय हो। यो रुखलाई कसरी व्यवस्थापन गर्ने कुरा एकदम ठुलो चुनौती छ। यसमा हामी प्रयास गर्नेछौँ, लागिरहेछौँ। हामीले समन्वय गर्नुपर्ने सम्पूर्ण निकायसँग समन्वय गर्छौँ। अब मेन समस्या त यो अब भूमिहीनकै कुरा आउँछ, सुकुम्बासीकै कुरा आउँछ। हाम्रो यो विद्यालयको पनि अब लालपूर्जा विहीन जग्गा, लालपूर्जा छैन, थायी जग्गा लालपूर्जा छैन र अस्थायी जग्गा ऐलान जग्गा भएको कारणले गर्दा अलिकति रुख व्यवस्थापन गर्ने नेपालको कानुनी झन्झटिलो प्रोसेस तपाईँहरूलाई थाहै छ कति गाह्रो छ भन्ने कुरो। तैपनि हामी यसलाई हरेस नखाएर पछाडि नहटेर सम्पूर्ण राजनीतिक दल, समाजसेवी, स्थानीय बुद्धिजीवी र अभिभावकज्यूहरू सम्पूर्णसँग समन्वय गरेर यसलाई पनि हामीले व्यवस्थापन गर्ने प्रयास गर्नेछौँ।
हजुर सर, मैले जस्तो अब प्रत्येक भवन यो कोठा कोठाभित्र पसेँ कि अलिकति यो राम्रो त शिक्षा प्रणालीमा त ठिकै छ, राम्रो छ। हामी पनि यहीँ पढेको, हाम्रा भाइ बहिनी पनि यहीँ पढेको, तपाईँको टिचरहरू पनि एकदम राम्रो हुनुहुन्छ, योग्य हुनुहुन्छ होइन। जुन कि प्रत्येक कोठामा पस्दाखेरि न त झ्याल छ, न राम्रो ढोका छ, न बेन्चको राम्रो व्यवस्थापन छ। हुन त तपाईँहरू दुईजना भर्खर भर्खरै आउनुभयो होला होइन?
यो विषयमा चाहिँ पोहोर साल सीको बेला 380 जना विद्यार्थीहरूलाई यहाँ चाहिँ उ गर्यो, के अरे व्यवस्थापन गर्ने भनेर जिल्ला समन्वयले चाहिँ यो गर्यो। त्यस बेला बेन्च डेस्कको अभाव थियो। मैले पालिकामा गएर पनि धेरै रिक्वेस्ट गरेँ, उपाध्यक्ष अध्यक्षजीलाई पनि मैले रिक्वेस्ट गर्ने बेला 12-14 कति बेन्चहरू आधुनिक खालका चाहिँ बेन्च डेस्कहरू पठाइदिनु भएको छ। अनि त्यसपछि गएर यो झ्याल ढोकाको समस्या त पहिल्यैदेखिबाट थियो र म जब पराव भएँ, पराव भएको करिब 15-20 दिनमै मैले 28वटा झ्याल र 2वटा ढोकाहरू चाहिँ ल्याएर लगाएँ। त्यसपछि यस वर्ष पनि यो यतापट्टि जुन देख्नुभएको छ पुरानो भवन, त्यो भवनमा झ्याल ढोकाहरू हाल्ने कार्यक्रम थियो र अध्यक्षजीले पनि मान्छे खोज्ने भनेर भनिसक्नु भएको छ। हामी छिटै नै यसलाई पनि प्रक्रियामा अगाडि लैसकेका छौँ।
भएकै कुरा गरौँ, जुन कि सबै स्कुलमा केही प्रगति भएको छ भने जब यहाँ आएको बजेट पनि यहाँ कार्यान्वयन हुन सक्दैन, किन होला जस्तो लाग्छ? तर यो स्कुलको भने कहिल्यै पनि विकास हुन सकेन, किन होला के?
अब त्यो पहिलेको कुरा त्यसबारेमा त धेरै म खोतल्न चाहँदैन। अब होइन, किन भएन कसरी भएन भन्दाखेरि अब चाहिँ हामीले गर्छौँ, मैले गर्छु र मेरो टिमले गर्छ। म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, मलाई विश्वास मानेर उहाँहरूले गराएर आइसकेपछि अब म आएको करिब करिब 2 महिना भयो हामी आएको। अब हामीले चाहिँ समन्वय गर्नुपर्ने पाटो सम्पूर्ण निकायसँग, सम्पूर्ण अग्रजहरूसँग, सम्पूर्ण राजनीतिक दलसँग को कोसँग कहाँ समन्वय गर्नुपर्ने हो समन्वय गरेर हामीले त्यो चाहिँ गर्छौँ र हामीले गर्छौँ पनि, सुरुवात पनि गरिरहेछौँ। अब उदाहरण तपाईँ झ्यालको कुरा उठाउनु भयो, यो झ्यालको कुराको हकमा यो अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने बित्तिकै मलाई पनि झट्ट हेर्दा मलाई पनि खट्काएको थियो मनमा कुरा।
हजुर
अब जहाँ पनि आर्थिक अवस्थाको कुरा आउँछ, तर हामीले त्यो आर्थिक अवस्थामा केही व्यवस्थापन गरेर पनि हामीले मिस्त्री नपाएको कुरा छ।
एकदम।
अहिले 2-3 ठाउँ गर्दा अहिले चौधरी समुदायमा बिहेको रौनक चले हुनाले 2-4 जना चौधरी मिस्त्री दाजुभाइहरूलाई भन्दाखेरि हामी अहिले बिहेको फर्निचर गराउनमा त व्यस्त छौँ भनेर भन्नुभएको छ। 2-4 दिनमै हामीले मिस्त्रीहरू ल्याएर हामीसँग काठहरू केही पनि उपलब्ध छ, विद्यालयमा पटराहरू छ, अन्य बाहिरबाट ल्याउनु पर्ने सामग्री ल्याएर हामीले एउटा इस्टिमेट निकालेर कति लाग्छ यो झ्याल ढोकाहरू चाहिँ अब 5-6 दिनमै तयार हुन्छ। यो
अब तपाईँ व्यवस्थापन अध्यक्ष आउनुभयो, 2 महिना जति भयो भन्नुहुन्छ न, पक्कै पनि यहाँ व्यवस्थापन गर्नुपर्ने धेरै छ, तपाईँ लाग्नु पनि भएको छ,
एकदम म लगायत मेरो टिम नै लागेको छ।
कि पहिलाको जस्तो त हुने त होइन नि।
होइन, हुँदैन यस्तो। हामी कस्तो भनेपछि जिम्मेवारी दिएर आइसकेपछि काम गर्ने हो, काम गर्न नसकेपछि हामीले मार्ग प्रशस्त आफै गर्ने हो।
पहिला पनि अध्यक्ष त्यस्तै त भन्थे,
होइन, पहिलाकोले के भन्नुभयो त्यसमा म जान चाहँदैन। मैले मेरो स्वभाव मैले आफूले भनेको मैले सुरुवात पनि गरेको छु।
तपाईँको कार्यान्वयनमा हुँदाखेरि।
म मेरो कार्यकालमा कसरी हुन्छ भगवती माध्यामिक बिधालयलाई आफू पढेको आफू अध्ययन गरेको विद्यालय पनि भावनाले मैले मनैदेखि बोलिरहेको छु यो। र मेरो टिम पनि लागिरहेको छ, एकदम युवा टिम छ, जोस जाँगर भएको टिम छ। हामी जसरी पनि एकदम राम्रो गर्ने प्रयास गर्छौँ, नराम्रो चाहिँ गर्दैनौँ।
अध्यक्ष जुझारु हुनुहुन्छ अहिले।
ल, अब तपाईँ हेड सर हुनुभयो होइन, हेड सर हुनुभएको नाताले
मलाई चाहिँ अहिले काम हुन त पुरानोमा पनि अप्ठ्यारो त होइन, तर तथापि नयाँ जोस जाँगर अहिलेको युवा पङ्क्तिको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँले पनि धेरै चाहिँ समन्वय गर्ने ठाउँहरूमा जस्तै पालिकादेखि जिल्लासम्म उहाँले समन्वय गरिराख्नु भएको छ। विद्यालयको गतिविधिको विषयमा उहाँले प्रशस्त कुराहरू भनी पनि राख्नुहुन्छ र अहिले यस उहाँको अध्यक्ष भएको लगत्तै एउटा 65 लाख बराबरको चाहिँ भवन उहाँले यस विद्यालयमा पारिसक्नु भएको छ। अब बिस्तारै उहाँले अघि पनि भनिसक्नु भएको छ, उहाँले अब गेटको निर्माणको कुराहरू ल्याइसक्नु भएको छ। अलिकति थोरै पर्खाल भत्किएको कुराहरू छ, त्यो पनि आइसकेको छ, बनाउने कुराहरू गरिसक्नु भएको छ। होइन, त्यो धेरै सजिलो सहज हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस भएको छ मलाई।
पक्कै पनि अब हामीले बोल्न त त्यत्तिकै सजिलो छ भने तर यहाँ कार्यान्वयन गर्ने मान्छेलाई कार्यकालमा निकै गाह्रो छ। अब म के भन्नुहुन्छ, तपाईँहरूलाई हात जोड्छु, हाम्रो स्कुल है, पक्कै पनि तपाईँ हाम्रो स्कुललाई तपाईँको कार्यकालमा योभन्दा 2 गुणा प्रगति भएको देख्न पाओस्, शुभकामना छ हजुरलाई।
ल धन्यवाद, तपाईँलाई पनि धन्यवाद। हामी चेन्ज गरेर तपाईँलाई नै पुनः बोलाउँछौँ फेरि, र साथ सहयोग सपोर्ट तपाईँहरूको पनि चाहिन्छ।
हस्,
र अर्को कुरा म अभिभावकज्यूहरूलाई यहीँबाट के आग्रह गर्न चाहन्छु तपाईँको यो च्यानल मार्फत भनेपछि, प्लिज अभिभावकज्यूहरू तपाईँहरू पनि आइदिनुहोस् विद्यालयमा। तपाईँ हाम्रै बच्चा बच्ची अध्ययन गर्नुहुन्छ, तपाईँहरू आएर सजेसन दिने गर्नुहोस्। ल यो राम्रो छैन भने राम्रो छैन भन्नुहोस्, राम्रो छ भने ल यो राम्रो छ, हाम्रो सपोर्ट तपाईँलाई रहन्छ भनेर तपाईँलाई हौसला दिनुहोस्। प्लिज कृपया तपाईँहरू कम्तीमा पनि हप्तामा एकपल्ट भए पनि विद्यालयमा आइदिनुहोस्, आएर आफ्नो सुझाव सल्लाह दिएर जानुहोस्। धन्यवाद।
धन्यवाद। हस्।
मैले पनि यही कुराहरू मैले राखेँ। मैले धेरैचोटि अभिभावकहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि मैले बोलाएको हुन्छु। अभिभावकको उपस्थिति एकदमै न्यून छ। अस्ति परीक्षाको समयमा पनि सम्पूर्ण अभिभावकहरूलाई मैले पत्रचार गर्छु। यो आज पनि पत्रचार गरेको हो। म हरेक क्रियाकलापमा अभिभावकसँग एकदम नजिक हुन चाहन्छु। घर घर घरमा भेटघाटको कार्यक्रम पनि मैले राखेको छु। हामीले भेटघाटको कार्यक्रम पनि समिति मार्फत हामीले गरेका छौँ। तथापि हामीले अझै पनि अभिभावकहरूलाई पूर्ण रूपले समेट्न सकेका छैनौँ। अभिभावकहरूसँग मेरो अनुरोध छ, एकदमै गहिरो अनुरोध छ, म हार्दिकतापूर्वक अनुरोध गर्छु, तपाईँहरू विद्यालयमा आइदिनुहोस्। कम्तीमा सक्नुहुन्छ भने छोटो समयमा 15 दिन 10 दिनभित्रमा आइदिनुहोस्, नभएदेखि एक महिनाभित्रमा कम्तीमा एकपटक विद्यालयमा टेकिदिनुहोस्, विद्यालयको गतिविधि हेरिदिनुहोस्। राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने सुधार गर्नु पऱ्यो सुधार भनिदिनुहोस्। अनि हामीले यो डोनेसन के अरे यो सुझाव पेटिका पनि राखेका छौँ। बच्चाहरूले पनि त्यहाँ सुझाव पेटिकाहरू पनि मा आफ्ना कुराहरू राख्छन्, हामीले त्यसलाई पनि अध्ययन गर्छौँ। त्यसलाई कस्ता खालका सुझावहरू आएका छन् हामीले हेर्ने गर्छौँ र कतिपय हामीले पुरा गर्न छौँ, विद्यालयले पुरा गर्ने विद्यालयले पुरा गर्छ, अनि विद्यालय गर्न नसक्ने समितिमा राख्छ, समितिले पनि गर्न नसक्ने हामी पालिकामा पुऱ्याउँछौँ, त्यो पनि नभए हामी सम्बन्धित निकायमा पुऱ्याउँछौँ भनेर भनेका छौँ। अभिभावकहरू पनि यसरी आइदिएर विद्यालयको बारेमा एकदमै सक्रियपूर्वक सहभागिता जनाइदिनु भयो भने उहाँहरूप्रति विद्यालय परिवार एकदमै कृतज्ञ हुनेछ, आभारी हुनेछ।